संसदको अङ्कगणितीय हिसाबमा प्रचण्डले र रवि लामिछानेले पराजय भोगेको जस्तो देखिएको छ। तर गाउँ गाउँमा यति बदनाम भएको छन् नेपाली काङ्ग्रेस र नेकपा एमाले, खास गरी शेरबहादुर देउवा, केपी ओली, आरजु देउवा जति पात्रहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका छन्, गिरिबन्धु टी स्टेट प्रकरणमा जोडिएका छन्, यिनीहरू त निर्वस्त्र भएका छन्। यो त ठुलो उपलब्धि हो प्रचण्डको लागि। विभाजित माओवादी धारका सबै नेताहरू एकजुट हुने अवस्था आयो। अहिले विदेशी बैंक भरेका छन्, आफ्ना ढुकुटी भरेका छन्, ठुला ठुला महल बनाएका छन्, चिल्ला चिल्ला गाडी कुदाएका छन्। यिनीहरूको उद्योग छैन, यिनीहरूको व्यापार छैन, यिनीहरूको खेतीपाती छैन, यिनीहरूको कुनै जागिर छैन। काम के छ? राजनीति। राजनीतिलाई व्यापार बनाएका छन्, राजनीतिलाई उद्योग बनाएका छन्, यसैबाट मालामाल भएका छन्, यसैबाट धनी भएका छन्, यसैबाट सम्पन्नता चुमेका छन् र विदेशी ब्याङ्कमा पैसा थुपारेका छन्, देशलाई कङ्गाल बनाएका छन्। केपी ओली र शेरबहादुरको पुच्छर समातेर बैतरणी पार गर्छु भन्ने चिन्तन प्रचण्डको निम्ति सबभन्दा आत्मघाती चिन्तन अहिलेसम्म बन्दै गयो। टिआरसी सङ्क्रमणकालीन न्याय भनेर जो भनिएको छ त्यो खै अहिलेसम्म टुङ्गो लागेन त। अब एमाले र काङ्ग्रेसी नेताहरू विदेशीका गोटी बन्दै आएको हुनाले नै माओवादी जन्मेको थियो। प्रचण्ड आफैले आत्मसमीक्षा गर्नुपर्ने विषय हो। प्रचण्डले गल्ती गर्नुभएको हो। आफूलाई एमालेकरण गर्नु प्रचण्डको गल्ती थियो, आफूलाई काङ्ग्रेसीकरण गर्नु प्रचण्डको गल्ती थियो। प्रचण्डले नेकपा माओवादीलाई बचाएर जनताका बीचमा स्थापित गरेर जनताका समस्या सम्बोधन गर्नलाई अग्रसरता देखाएर अगाडि बढ्नुपर्ने थियो। यो कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको निम्ति नेकपा एमाले सबैभन्दा ठुलो राजनीतिक शक्ति छ, त्यसकारण नेकपा एमालेसँग मिलेर जानुपर्छ भन्ने उहाँको सोचाइ नराम्रो होइन। तर नेकपा एमालेसँग मिलेर जानु भनेको आफू खिर्लिप्पै नेकपा एमाले बन्ने कि उनीहरूलाई सुधारेर अगाडि बढ्ने? आफ्नो पार्टीका नेताहरूप्रति त्यत्रो निर्मम बन्न सकेको प्रचण्ड शेरबहादुर देउवाकी पत्नीको निम्ति किन दयालु बन्नुभयो? केपी ओलीको निम्ति किन दयालु बन्नुभयो? रामबहादुर थापा बादलको निम्ति किन दयालु बन्नुभयो? राम्रो कामको सुरुवात सानो जनशक्तिबाट पनि गर्न सकिन्छ। 2052 साल फागुन 1 गतेदेखि जनयुद्ध सुरु गर्ने बेला नेकपा माओवादीको शक्ति कति थियो र? प्रमुख प्रतिपक्षको भूमिकाबाट संसदमा र सडकमा पनि जोरदार ढङ्गले प्रस्तुत हुँदै अहिलेका नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ता सहयात्रालाई फलामको चिउरा बनाउन सक्नुपर्छ, ताकि यिनीहरूले चपाउने हिम्मत पनि गर्न नसकुन्। प्रचण्डलाई बारम्बार सुझाव दिँदै आएँ मैले, उहाँले भन्दै आउनुभयो हामी एमालेकरण हुनेवाला छैनौँ, हामी काङ्ग्रेसीकरण हुनेवाला छैनौँ, मुखले बोल्दै आउनुभयो। तर उहाँको क्रियाकलापले उहाँलाई एमालेकरणभन्दा पनि तल झार्यो, काङ्ग्रेसीकरणभन्दा पनि तल झार्यो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको टेबलमा राखिदिएपछि उनले त्यो मागपत्रलाई सम्बोधन गर्ने कुनै चासो नदेखाएपछि, त्यसतर्फ उदासीनता देखाइदिएपछि अनि ऊ युद्धको सुरुवात भएको त हो। ती मागहरू सम्बोधन गर्नतर्फ प्रचण्डले आफै ध्यान किन दिन सक्नु भएन, जबकि उहाँ आफै 3 पटक प्रधानमन्त्री बन्नुभयो। अब फुल स्टप लाग्छ भन्ने थियो, तर अब राष्ट्रपतिको बुद्धि भुटिदिए, केही कानुनविदहरूले भुटे, अथवा केपी ओली र शेरबहादुर देउवाको समीकरणले फुट्यो, अथवा कहाँबाट रिमोट चल्यो, त्यो उनीहरूले जान्ने कुरा हो।
भन्ने हिसाबले
प्रेम राई गृह सचिव हुँदाखेरि बेचन झाले गराएको निर्णय रहेछ त्यो। पुष्पकमल दाहाल प्रचण्डले भन्नुहुन्थ्यो म रहँदासम्म यस्तै उथलपुथल भइरहन्छ भन्नुभएको थियो। वास्तवमै उहाँले उथलपुथल गर्न खोज्नु भएकै रहेछ, खास गरी भ्रष्टाचारको संसारलाई ध्वस्त बनाउन उहाँले खोज्नु भएकै रहेछ, त्यो देखियो। नाङ्गो नाङ्गो बनाइदियो सबैलाई।
नयाँ सरकार बन्यो शेरबहादुर र केपी ओलीको, कस्तो लागिरहेछ हजुरलाई?
सरकार बनिराखेको त हुन् के र, केपी ओलीको सरकार पनि थियो, शेरबहादुरको सरकार पनि थियो, प्रचण्डको सरकार थियो, ढल्यो, फेरि आयो, फेरि गयो, यस्तै भइ त रहेछ, आउने जाने चलिरहेछ यिनीहरूको।
तर केपी ओलीको प्रधानमन्त्री बन्ने सम्भावना त थिएन, तर बने नि।
नै प्रधानमन्त्री बन्ने सम्भावनै थिएन भन्न त मिल्दैन। अब 6 महिनापछि त पालो केपी ओलीकै थियो। प्रचण्डसँगको सहकार्यबाटै पनि 6 महिनापछि प्रधानमन्त्री बन्ने पालो केपी ओलीकै थियो। तर केपी ओली किन हतारिए प्रश्न यो।
तर सरले आफैले दाबी गर्दै आउनुभएको 76 को उपधारा 2 बमोजिम केपी ओली प्रधानमन्त्री बन्न सक्दैनन्, तर राष्ट्रपतिले त्यसमै टेकेर केपी ओलीलाई प्रधानमन्त्री बनाउने आह्वान समेत गरिसक्नुभयो। यसमाथि के छ हजुरको विश्लेषण?
मैले मात्रै होइन, स्वयं केपी ओलीले बोलेको कुरो हो त त्यो त। केपी ओलीले मिठो तरिकाले विश्लेषण गर्नुभएको थियो।
प्रचण्डको सन्दर्भमा, प्रचण्डले विश्वासको मत लिने सन्दर्भमा विगत 3-4 महिना अगाडिको कुरा हो। उहाँले त सकेसम्म विश्वासको मत नदिने त्यो बेलै प्रचण्डलाई ढाल्ने सोच पनि बनाउनु भएको रहेछ एमालेतिरबाट। त्यही सन्दर्भमा उहाँले विश्लेषण गर्नुभएको छ, किन प्रचण्डलाई मत त अहिलेको अवस्थामा प्रचण्डलाई मत दिनै पर्ने कारण किन पर्यो भन्ने कुराको विश्लेषण गर्नुभएको छ उहाँले। यदि प्रचण्ड पराजित भए, उनले विश्वासको मत पाएनन् भनेपछि शेरबहादुर देउवा स्वतः प्रधानमन्त्री बन्ने बाटो खुल्यो। त्यसकारण हामीले अहिले प्रचण्डलाई विश्वासको मत दिनुपर्छ। यो कुरो त केपी ओलीले बोल्नु भएको छ। कारण संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रचण्ड प्रधानमन्त्री छन्। उनलाई हामीले विश्वासको मत नदिएर ढाल्यौँ भने उपधारा 3 कार्यान्वयन हुन्छ। उपधारा 3 कार्यान्वयन हुने भनेको आफ्नो पालो कहिले आउँदैन। त्यसकारण आफ्नो पालोलाई अवरोध गर्नको निम्ति हामीले यो गलत निर्णय लिन हुँदैन अथवा प्रचण्डको नेतृत्वको सरकारलाई विश्वासको मत नदिएर ढाल्न हुँदैन। यो निर्णयमा केपी ओली पुग्नु भएको हो।
उपधारा 2 मा अब फुल स्टप लाग्छ भन्ने हिसाबले।
अब फुल स्टप लाग्छ भन्ने थियो, तर अब राष्ट्रपतिको बुद्धि भुटिदिए, केही कानुनविदहरूले भुटे अथवा केपी ओली र शेरबहादुर देउवाको समीकरणले फुट्यो अथवा कहाँबाट भूकम्प आयो, कहाँबाट रिमोट चल्यो, त्यो उनीहरूले जान्ने कुरा हो। तथापि अब बाहिरबाट देख्दाखेरि बेचन झा गिरफ्तार पर्यो। बेचन झा गिरफ्तार परेपछि नेपाली काङ्ग्रेसकी नेत्री आरजु देउवा पनि तानिने भइन्। अनि प्रधानमन्त्री बन्न गइरहेका केपी ओली उनका स्वकीय सचिव तानिएपछि उनी स्वयं तानिए। प्रहरी महानिरीक्षक छन् अहिलेका, उनी पनि तानिने अवस्था आयो। अहिलेका अख्तियारका प्रमुख आयुक्त प्रेम राई उनी पनि तानिने अवस्था आयो। उनी गृह सचिव हुँदाखेरि भएका गतिविधिहरू छताछुल्ल हुने भए। प्रेम राई गृह सचिव हुँदाखेरि बेचन झाले गराएको निर्णय रहेछ त्यो। त्यसले गर्दा गतिविधिहरू निकै उथल पुथलतर्फ गइरहेका थिए। उही निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुहुन्थ्यो, म रहँदासम्म यस्तै उथल पुथल भइरहन्छ भन्नुभएको थियो। वास्तवमै उहाँले उथल पुथल गर्न खोज्नु भएकै रहेछ। खास गरी भ्रष्टाचारको संसारलाई ध्वस्त बनाउन उहाँले खोज्नु भएकै रहेछ, त्यो देखियो। अब त्यो जोडिएको पात्रहरू ठुला ठुला व्यापारिक घरानाका व्यक्तिहरू पनि देखिए त्यहाँ बेचन झासँग जोडिएका। जो बेचन झा पक्राउ परिसकेपछि बेचन झाबाट धेरै कुरा खुल्छन् अब भन्ने भय सबै व्यापारी घरानाहरूमा पनि पर्यो, राजनीतिक घरानाहरूमा पनि पर्यो, 5 पटक प्रधानमन्त्री भएकामा पनि पर्यो, 2 पटक प्रधानमन्त्री भइसकेकामा पनि पर्यो। नेपाली जनताका बिचमा चाहिँ के अरे सुखी र समृद्धिका नारा दिएर सत्ता सञ्चालन गरेका 2/3 नजिकको बहुमतको सरकार हाँकेर आफै असफल भएका नेतासम्ममा पनि यो भूकम्प पुग्यो। भूकम्पले सबैलाई थर्कमान बनायो र घरबाट बाहिर निकाल्यो, सबैलाई नाङ्गो नाङ्गो बनाइदियो सबैलाई। सब यो कस्तो भयो भनेपछि संसदको अङ्कगणितीय हिसाबमा प्रचण्डले र रवि लामिछानेले पराजय भोगेको जस्तो देखिएको छ। तर गाउँ गाउँमा यति बदनाम भएको छन् नेपाली काङ्ग्रेस र नेकपा एमाले, खास गरी शेरबहादुर देउवा, केपी ओली, आरजु देउवा, यी जति पात्रहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका छन्, गिरिबन्धु टी स्टेट प्रकरणमा जोडिएका छन्, यिनीहरू त निर्वस्त्र भएका छन्। गाउँ गाउँमा खास गरी अहिलेको अवस्थामा माओवादी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको पक्षमा त यति राम्रो जनमत बनेछ कि मलाई लाग्छ त्यो जनयुद्ध शान्ति प्रक्रियामा रूपान्तरण गरेर जति बेला आउनु भएको थियो प्रचण्ड, लगभग त्यो बेलाको जस्तो क्रेज देखा परेको छ अहिले। एकातिर विभाजित रहेका माओवादी कित्ताका सबै नेताहरू प्रचण्डप्रति आकर्षित भइरहेका छन्, प्रचण्डलाई साथ दिनुपर्छ अब यो सोचमा यो त ठुलो उपलब्धि हो प्रचण्डको लागि। विभाजित माओवादी धारका सबै नेताहरू एकजुट हुने अवस्था आयो अहिले। यी दुई भ्रष्टाचारी दलहरूको जो अभियान चल्यो, समीकरणको गतिविधि चल्यो, यो 2052 साल फागुन 1 गते जति बेला जनयुद्ध उद्घोष गरेर माओवादी कित्ता युद्धमा गएको थियो, त्यो बेलाभन्दा पहिलेको अवस्था ठ्याक्कै आयो अहिले। त्यही हो, शेरबहादुर देउवा प्रधानमन्त्री थिए, प्रमुख प्रतिपक्षी दलको नेता एमाले थिए, तर यिनीहरूको चोचो मोचो मिलेको थियो। अझ युद्ध अगाडि बढ्दै जाँदा यी दुवै पक्ष मिलेर सङ्कटकाल लागू गरे। सङ्कटकाल लागू गरेर 17,000 नेपाली जनताको ज्यान जाने वातावरण बनाइयो। सर्च एन्ड डिस्ट्रोय, खोज र मार, माओवादीहरूलाई खोज र मार, घर घरबाट थुत्दै मार्दै, त्यही प्रतिशोधको भावना लिएर माओवादी कित्ताबाट पनि गैर माओवादी राजनीतिक कार्यकर्ताहरूलाई पनि थुत्दै मार्दै गर्ने गतिविधि सुरु भयो। अवस्था त्यहाँसम्म पुग्यो।
कतिपय नेताहरूको त टाउको मूल्यै तोकेका थिए।
हो नै, कतिपय मात्रै होइन, प्रचण्ड, मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई लगायतका कृष्णबहादुर महरा, रामबहादुर थापा बादल, यी धेरै नेताहरूको टाउकाको मूल्य तोकिएको थियो त्यो बेला।
सरले पहिला
अब त्यो टाउकाको मूल्य तोक्ने क्रममा शेरबहादुर देउवा पनि सहमत थिए, केपी ओली, माधव नेपाल पनि सहमत थिए। यी सबैको सहमतिबाट टाउकाको मूल्य तोकिएको थियो। त्यसकारण मैले के भनिरहेको छु भनेपछि यिनीहरूको सहमति, नेकपा एमाले र नेपाली काङ्ग्रेसको सहमति देशमा सुशासनको निम्ति कहिल्यै भएन, देशको समृद्धिको निम्ति कहिल्यै भएन, राष्ट्रिय स्वाधीनताको निम्ति कहिले भएन, राष्ट्रिय हितको निम्ति निर्णय गरौँ कहिले भएन यिनीहरूको सहमति। लुट्ने र आफ्नो आफ्नो खल्ती भर्ने यो काममा मात्रै यिनीहरूको सहमति बनेको छ, सहकार्य बनेको छ।
आफू धनी कसरी हुने,
अगाडि बढेका छन्, अगाडि कुदेका छन्, विदेशी बैंक भरेका छन्, आफ्ना ढुकुटी भरेका छन्, ठुला ठुला महल बनाएका छन्, चिल्ला चिल्ला गाडी कुदाएका छन्। यिनीहरूको उद्योग छैन, यिनीहरूको व्यापार छैन, यिनीहरूको खेतीपाती छैन, यिनीहरूको कुनै जागिर छैन। काम के छ? राजनीति। राजनीतिलाई व्यापार बनाएका छन्, राजनीतिलाई उद्योग बनाएका छन्, यसैबाट मालामाल भएका छन्, यसैबाट धनी भएका छन्, यसैबाट सम्पन्नता चुमेका छन् र विदेशी ब्याङ्कमा पैसा थुपारेका छन्, देशलाई कङ्गाल बनाएका छन्, जनतामा हाहाकार फैलाएका छन्।
भाडमा जाउन् जनता भन्ने जस्तो भइसक्यो स्थिति।
त्यो त आइरहेछ, भाँडमै जाउन् जनता भइरहेको छ।
बाढीमा कति जनता डुबे अहिले कोही नेताको भने।
अहिलेको मात्र होइन, प्रत्येक वर्ष यो अवस्था आइराखेको छ। अहिले यसै पटक भनौँ दुईवटा बस पहिरो खसेर दुईवटा बस त्रिशुलीमा हराएको हराइ छन्, अहिलेसम्म फेला परेको छैन। अहिलेसम्म पनि यो सडकको दुर्गति कसको कारणले भयो? यिनै शासन सत्तामा पुगेका कुलङ्गार नेताहरूको कारणले होइन। यिनीहरूले विकासको गतिलाई अलिकति ध्यान पुर्याइदिएको भए, सडकहरूलाई अलिकति फराकिलो बनाइदिएको भए, पहिरोबाट क्षति नपुग्ने गतिविधि विकास गरिदिएको भए यो अवस्था भोग्नु पर्थ्यो र नेपाली जनताले अवश्य भोग्नुपर्ने थिएन।
सरले अघि जुन कुरा जोडिसक्नुभयो, 51-52 को जनआन्दोलन 10 वर्षसम्म भयो, त्यतिखेर शेरबहादुर र केपी ओलीले माओवादीका केही नेताहरूका टाउकाका मूल्य तोकेका थिए। तर प्रचण्डले अहिले जुन सहकार्य गरेका थिए केपी ओलीसँग र काङ्ग्रेससँग, यो पनि एक हिसाबले गलत जस्तो देखिएन र?
नितान्त गलत थियो। त्यो विषयमा त मैले त बारम्बार खबरदारी गर्दै आएँ। मैले मात्रै होइन, माओवादी कित्ता विभाजित हुनुको कारण पनि यही थियो। 7-8 टुक्रामा माओवादी कित्ता किन विभाजित भयो? प्रचण्डको पलायन यात्राले हो। प्रचण्डले गलत काम गर्नुभयो, दक्षिणपन्थीहरूसँग गठबन्धन बनाउनु भयो, दक्षिणपन्थीहरूसँग भासिएर जानुभयो, दक्षिणपन्थीहरूकै कित्तामा रमाउन थाल्नुभयो, संसदीय भाषामा जाकिनुभयो। अब हुन त प्रचण्डले भन्दै आउनुभयो संसदभित्रैबाट पनि केही गर्न सकिन्छ, म सरकारको नेतृत्वमा पुगेर पनि केही गर्न सक्छु भन्नुभयो। 3 पटकसम्म त प्रधानमन्त्री बन्नुभयो, तर के गर्न सक्नुभयो त? उहाँले केही पनि गर्न सक्नु भएन। उहाँलाई एउटा त्रास मलाई लाग्छ, मेरो विश्लेषणमा के हो भनेपछि माओवादी जनयुद्धकालभरि जो गैरकानुनी हत्या भए अथवा निहत्था व्यक्तिहरूलाई अराजनीतिक ढङ्गले जो हत्या गर्ने काम गरियो त्यसको सजाय भोग्न पर्छ कि त्यसको सजाय भोग्नबाट बच्नको निम्ति मैले नेकपा एमाले र नेपाली काङ्ग्रेसको साथ लिनै पर्छ भन्ने सोचले उहाँलाई पलायन यात्रातर्फ घिसार्यो जस्तो मेरो विश्लेषण छ। तर जतिसुकै घिसारिए पनि त्यो आरोपबाट त उहाँले मुक्ति पाउनु भएको छैन। अहिलेसम्म टिआरसी विधेयक बन्न सकेन। टिआरसी सङ्क्रमणकालीन न्याय भनेर जो भनिएको छ त्यो खै अहिलेसम्म टुङ्गो लागेन त। नेकपा एमालेको पुच्छर समाते पनि लागेन, नेपाली काङ्ग्रेसको पुच्छर समाते पनि लागेन। त्यसकारण जनताकै पुच्छर समात्नु पर्दो रहेछ। जनताको अगुवा बनेर जनताकै समस्याका बीचमा प्रवेश गर्ने, जनताका समस्याहरूलाई सम्बोधन गर्दै अगाडि बढ्ने गरेपछि नै सङ्क्रमणकालीन न्यायको खोजी हुने रहेछ। जनताले नै न्याय दिने हो। जनता अन्यायमा पर्ने, यी जनतालाई अन्याय गरिरहेका यी दलका नेताहरू केपी ओली र शेरबहादुरको पुच्छर समातेर बैतरणी पार गर्छु भन्ने चिन्तन प्रचण्डको निम्ति सबभन्दा आत्मघाती चिन्तन अहिलेसम्म बन्दै गयो। मैले आत्मघाती चिन्तनको बाटोमा लाग्नुभयो, यो बाटोबाट बाहिर निस्किनुहोस्। प्रचण्डलाई बारम्बार सुझाव दिँदै आएँ मैले। उहाँले भन्दै आउनुभयो, हामी एमालेकरण हुनेवाला छैनौँ, हामी काङ्ग्रेसीकरण हुनेवाला छैनौँ, मुखले बोल्दै आउनुभयो। तर उहाँको क्रियाकलापले उहाँलाई एमालेकरणभन्दा पनि तल झार्यो, काङ्ग्रेसीकरणभन्दा पनि तल झार्यो। उहाँले त एमाले र काङ्ग्रेसको गल्तीहरू औँल्याउँदै उनीहरूले विगतकालमा के के गल्ती कमजोरी गरेका थिए तिनीहरूलाई दण्डित गर्ने प्रयासमा जाँदै चाहिएको त त्यो थियो। तर भयो के त भनेदेखि गृहमन्त्रीमा रवि लामिछाने आइपुगेपछि आफ्नै पार्टीभित्रका नेताहरू कारबाहीको दायरामा तानिए। कृष्णबहादुर महरा तानिनुपर्ने अवस्था, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा तानिनुपर्ने। अब यो अवस्था नेकपा माओवादी केन्द्रमा किन विकसित भयो? यसको सबै जिम्मेवारी प्रचण्डको काँधमा जान्छ। प्रचण्डले गल्ती गर्नुभएको हो। प्रचण्डले त्यही भएर मैले भनिराखेको छु, बारम्बार भनिराखेको छु, आफूलाई एमालेकरण गर्नु प्रचण्डको गल्ती थियो, आफूलाई काङ्ग्रेसीकरण गर्नु प्रचण्डको गल्ती थियो। प्रचण्डले नेकपा माओवादीलाई बचाएर जनताका बीचमा स्थापित गरेर जनताका समस्या सम्बोधन गर्नलाई अग्रसरता देखाएर अगाडि बढ्नुपर्ने थियो। तर उहाँ ठ्याक्कै विदेशीहरूको स्वार्थ के छ त्यसलाई सम्बोधन गर्ने, लुकेर हुन्छ कि झुकेर हुन्छ कि नाङ्गिएर हुन्छ कि जसरी हुन्छ विदेशीहरूको स्वार्थमा लम्पसार पर्ने। त्यही त हो एमालेकरण र काङ्ग्रेसीकरण भनेको। उनीहरूले विदेशीहरूकै स्वार्थमा,
विदेशी गोटी बन्ने।
अब एमाले र काङ्ग्रेसी नेताहरू विदेशीका गोटी बन्दै आएको हुनाले नै माओवादी जन्मेको थियो। माओवादी किन जन्मिएको हो? प्रचण्ड आफैले आत्मसमीक्षा गर्नुपर्ने विषय हो। किन माओवादीले जनयुद्धको सुरुवात गरेको हो? त्यो निर्णय गर्ने बेलाको अवस्थालाई सम्झिनु पर्थ्यो प्रचण्डले।
40 बुँदेलाई टेबल अगाडि राखेर एकचोटि फेरि पढे हुन्छ।
प्रचण्डको नेतृत्वमा डाक्टर बाबुराम भट्टराईले मस्यौदा गरेको भनियो 40 बुँदे मागपत्र, तर नेकपा माओवादीले स्वामित्व ग्रहण गरेको हो त्यो मागपत्रको। त्यो मागपत्र लगेर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको टेबलमा राखिदिएपछि उनले त्यो मागपत्रलाई सम्बोधन गर्ने कुनै चासो नदेखाएपछि, त्यसतर्फ उदासीनता देखाइदिएपछि अनि ऊ युद्धको सुरुवात भएको त हो। ती मागहरू सम्बोधन गर्नतर्फ प्रचण्डले आफै ध्यान किन दिन सक्नु भएन, जबकि उहाँ आफै 3 पटक प्रधानमन्त्री बन्नुभयो। यो अवस्था प्रचण्डमाथि केले ल्यायो? किन यो अवस्था बीच प्रचण्ड घिसारिनुभयो? यो प्रश्न त उठिराखेको थियो। तर हिजो रोस्ट्रममा उहाँले उभिएर असार 28 गतेको दिन जे बोल्नुभयो त्यो त सधैँभरि प्रचण्डको मुखबाट त्यस्तै बोली नेपाली जनताले सुन्न चाहन्थे। त्यो बोलीले नै प्रचण्डलाई गतिशील बनाउने हो।
बोली मात्र होइन, कार्यमै अझ।
अब होइन, बोल्नु भनेको लगभग लगभग कार्यक्रमतिर अगाडि बढ्ने एउटा मानसिकता त हो नि। अब नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग जोडिएर काम छैन भन्ने बुझाइ त भयो नि।
तथापि कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको निम्ति नेकपा एमाले सबैभन्दा ठुलो राजनीतिक शक्ति छ, त्यसकारण नेकपा एमालेसँग मिलेर जानुपर्छ भन्ने उहाँको सोचाइ नराम्रो होइन। तर नेकपा एमालेसँग मिलेर जानु भनेको आफू खिर्लिप्पै नेकपा एमाले बन्ने, नेकपा एमालेका नेताहरूले गरेका गल्ती कमजोरीहरूलाई पछ्याउँदै उनीहरूकै गन्तव्यमा आफू पनि हिँडिरहने, के उनीहरूलाई सुधारेर अगाडि बढ्ने, यो सोच त प्रचण्डको निम्ति गम्भीर सोच थियो नि त, गर्नु पर्थ्यो नि त, समीक्षा गरेर अगाडि बढ्नु पर्थ्यो। एमाले गल्ती गरे हुनाले जनयुद्ध गरियो, काङ्ग्रेसको नेताहरूले गल्ती गरे हुनाले जनयुद्ध गरियो। जनयुद्धका एजेन्डाहरूलाई स्थापित गर्न सकिएन भने काङ्ग्रेस र एमालेकै गन्तव्यमा आफू पनि हिँड्नुपर्ने बाध्यात्मक अवस्था विकसित हुन्छ। यो बुझ्नुपर्ने कुरा थियो, उहाँले बुझ्नु भएन। तर उहाँकै नेतृत्वमा जब रवि लामिछाने आइपुगे, रवि लामिछानेले कृष्णबहादुर महरालाई पनि कारवाही गर्ने तदारुकता देखाए, नन्दबहादुर पुनको छोरालाई पनि पक्राउ गर्ने तदारुकता देखाए। प्रचण्डले हुँदैन भन्न सक्नु भएन। यो प्रश्न त प्रचण्डमाथि उठिरह्यो नि, अहिलेसम्म उठिरहेको छ।
नराम्रो सोच भएको आफूलाई साथ दिने एउटा दल नभएर हो कि जसरी रासपाले दियो त्यो पनि त हुनसक्छ। उहाँलाई साथ दिने त नेकपा एमाले र नेपाली काङ्ग्रेस त थियो।
होइन, अब एउटा के हुन्छ भनेपछि राम्रो कामको सुरुवात सानो जनशक्तिबाट पनि गर्न सकिन्छ, त्यसको प्रभाव जनस्तरमा राम्रोसँग छिटै प्रसारित हुन्छ। जस्तो 2052 साल फागुन 1 गतेदेखि जनयुद्ध सुरु गर्ने बेला नेकपा माओवादीको शक्ति कति थियो र? केही थिएन नि त। त्यो दुई चारवटा भरुवा बन्दुक पड्काएर जनयुद्धको सुरुवात गरिएको थिएन। अरूले भन्नेहरूले आतङ्कवादी गतिविधि भने, आतङ्ककारी जत्था भने, तर नितान्त राजनीतिक मिसनका साथ अगाडि बढेका थिए। त्यसकारण जनताका बीचमा स्थापित हुँदै गए। त्यो बेलाको 75वटै जिल्लामा आधार इलाका तयार भए, जनताको लामबन्दी भयो। 200 जनाबाट सुरु गरिएको जनयुद्ध 30,000 जनताले हतियार बोकेर लामबद्ध हुने अवस्था आयो। 17,000 नेपाली जनताले बलिदानी दिइसक्दा पनि बलिदानीको निम्ति लामबद्ध भइरहेका थिए नेपाली जनता। त्यो कसको निम्ति?
40 बुँदे पत्रको निम्ति हो त्यो त।
नेकपा माओवादीको निम्ति त होइन, प्रचण्डको निम्ति त होइन, कि नेपाली जनताको आमूल रूपान्तरणको निम्ति, यो देशको राष्ट्रिय स्वाधीनताको निम्ति नेकपा माओवादीले लिएको प्रतिबद्धता, नेकपा माओवादीले लिएको अगुवाई, त्यसलाई साथ दिएर अगाडि बढेका हुन् नि त जनता त। त्यो जनताको भावनालाई, जनताको बलिदानीलाई, जनताको समर्पणलाई माओवादी कित्ताले बुझ्न सकेन। एकातिर प्रचण्डले वैचारिक विचलन, वैचारिक स्खलन, राष्ट्रिय आत्मसमर्पणका गतिविधिहरू देखाउँदै जानु अनि प्रचण्डकै वरिपरि घुमिरहने त्यो पार्टीका नेताहरू विकृतिजन्य गतिविधिहरूमा लाग्नु, सुन तस्करी, भ्रष्टाचार, बेथिति, बलात्कारी, करणी, यस्ता खालका गतिविधिहरूमा प्रचण्डको वरिपरिका शीर्ष नेताहरू लाग्नु, विचलन, वैचारिक विचलनले विकसित गरेको गतिविधि थियो यो। मैले त धेरै पहिलेदेखि खबरदारी गर्दै आएँ। नेकपा माओवादी केन्द्र, तत्कालीन अवस्थाको नेकपा माओवादी विचलनको बाटोमा गयो, स्खलनको बाटोमा गयो। अब यो बाटो गलत हो। प्रचण्डले हतियार बिसाए पनि जब जनताका एजेन्डा सम्बोधन हुँदैनन् तबसम्म जनताको मनमा शान्ति कायम हुँदैन।
जनयुद्धमा
जबसम्म जनताका समस्या सम्बोधन गरिँदैनन् तबसम्म अर्को पक्षले फेरि हतियार उठाउन सक्छ। प्रचण्डले हतियार बिसाउँदैमा हतियार अब थन्कियो भन्ने सोच्न हुँदैन। नेपाली काङ्ग्रेसले पनि हतियार उठाएको हो, बिसायो, नेकपा एमाले उठायो, नेकपा एमाले हतियार बिसायो, नेकपा माओवादीले उठायो, नेकपा माओवादीले बिसायो, नेकपा विप्लवले उठायो, नेकपा विप्लवले पनि उठायो, फेरि अर्को कसैले हतियार उठाउँछ। जबसम्म नेपाली जनताका समस्या सम्बोधन गरिँदैन तबसम्म हतियार उठ्ने सम्भावना बलियो भइरहन्छ। हतियार त जनताले उठाउने हो। जनताका समस्या समाधानको निम्ति कुनै पनि बेला जनताले हतियार उठाउन सक्छ।
जनयुद्ध सक्यो, तर जनताले जुन गोली खाएका थिए त्यो घाउ भर्यो, तर त्यो पीडा चाहिँ अझै पनि आलै छ भन्न खोज्नुभयो होला सरले।
होइन, आलो मात्रै होइन, जनयुद्ध किन भएको थियो भन्ने कुराको समीक्षा हो कि यो। जनयुद्ध जनताको समस्या समाधानको निम्ति थालनी गरिएको थियो, राष्ट्रिय स्वाधीनताको निम्ति जनयुद्ध थालनी गरिएको थियो। त जनयुद्धको उद्देश्य पुरा भयो कि भएन? त्यसलाई बिचैमा किन छोडियो? जनयुद्ध थालनी गर्नुभन्दा पहिलेको अवस्थाको नेपाली जनता र अहिलेको नेपाली जनताको अवस्था कति फरक छ? के झन भयावह छ, के झन दयनीय छ? त्यो समीक्षा गरेर हेर्नु पर्यो नि त। अवस्था त झन बिग्रिएको छ। 2052 साल फागुन 1 गतेभन्दा पहिलेको नेपाली जनताको अवस्था र अहिलेको अवस्था त कुनै पनि सवालमा सुधारिएको छैन नि त, झन बिग्रिएको छ, कैयौँ गुणा बिग्रिएको छ। त्यो बेला सुधार्न सकिने सम्भावनाहरू थियो, अहिले त सुधार्न सक्ने सम्भावना पनि धेरै टाढा गइसकेको छ। ठुलो त्याग र समर्पणको आवश्यकता छ। अहिले निकै भयानक योजनाहरू बनाएर अगाडि बढेपछि मात्र अहिलेका समस्याहरू सम्बोधन हुन सक्ने अवस्था छ।
सरले अघि न जुन बेचन झासँग अलिकति कुरा त जोडिसक्नुभयो, जसको कारणले गर्दाखेरि सरकार परिवर्तनमा ठुलो हात छ भन्ने कुरा गर्नुभयो, त्यसमा कोही व्यापारी घरानाका व्यक्तिहरू पनि जोडिएका छन् भन्नुभयो। यो कुरा चाहिँ के हो, अलिकति प्रष्ट पारेर भनिदिनु त।
होइन, बेचन झालाई पक्राउ गरिएको 14 गते हो, अहिलेसम्म बयान गराउन सकिएको छैन। किन
उसको टाउको दुखेर
अहिलेसम्म टाउको दुख्छ? सबभन्दा ठुलो प्रश्न यो। अब सरकार परिवर्तन भएपछि बेचन झालाई अनुसन्धानको दायरामा राखेर उसलाई बयान गराइन्छ कि गराइन्न? उसले आफ्नो अपराध कबुल गर्छ कि गर्दैन? उसले अहिलेसम्म कबुल गरिसकेको अपराध अब स्वीकार गर्छ कि गर्दैन? आउँछ नि त यो कुरो त। त्यति बेला त शेरबहादुर देउवा र केपी ओली झनै नाङ्गिने अवस्था आउँछ। अनि जो मैले अघि भने ठुला व्यापारिक घराना जसका घरबाट मिटिङको सुरुवात भयो र जसको घरबाट सम्झौतामा दस्तखत गरियो, ती दुई व्यापारिक घरानाहरू लगायत अरू को को व्यापारिक घरानाहरू यसमा जोडिएका छन्, उनीहरूको कति स्वार्थ जोडिएको छ भन्ने कुरा खुल्दै जाला।
हस्ताक्षर।
लोकतन्त्र हो, लोकतन्त्रमा कसैका अपराधहरू लुकाउन सकिन्छ जस्तो मलाई लाग्दैन। खुल्छन्, आज नखुले भोलि खुल्छन्, भोलि नखुले पर्सि खुल्छन्, एक न एक दिन खुल्छन्। अपराधीहरू एक न एक दिन कानुनको दायरामा तानिनै पर्छ। आज सत्ता समीकरणको नाममा सत्ता गठबन्धन गरे पनि सत्ताबाट एक दिन हट्न परेको दिन अपराध कर्म गरेकाहरूले अपराधको दण्ड भोग्नै पर्छ। एक दिन, दुई दिन, तीन दिन लुक्न सक्छ अपराध, कुनै न कुनै दिन अपराध छताछुल्ल हुन्छ।
हिजो असार 28 गते रमेश लेखकले संसदको रोस्टरमा उभिएर बोल्दाखेरि प्रतिपक्षमा प्रधानमन्त्री प्रचण्डलाई कति राम्रो सुहाएको भनेर बोल्नुभयो। के साँच्चीकै अब प्रतिपक्षमा त्यत्तिकै कठोर भएर अघि बढ्नुहुन्छ होला प्रचण्ड?
होइन, रमेश लेखकले आफू सत्तासीन हुने बेलामा देखाएको घमण्ड हो त्यो र प्रचण्डप्रति गरेको व्यङ्ग्य पनि हो त्यो। प्रचण्डप्रतिको व्यङ्ग्य र आफूमा विकसित भएको घमण्ड, त्यो बाहेक अरू केही पनि होइन। तर मलाई चाहिँ प्रचण्डजी प्रमुख प्रतिपक्षी दलको भूमिकामा उपस्थित भएर अब देशका समस्यालाई उजागर गर्न सक्नुभयो र सत्तासीन राजनीतिक दलको गतिविधिलाई नाङ्गे झार पार्न सक्नुभयो भने त्यो उहाँकै निम्ति, व्यक्तिगत रूपमा उहाँको निम्ति, पार्टीगत रूपमा उहाँकै पार्टीको निम्ति र समग्रमा नेपाली जनताको निम्ति ठुलो उपलब्धिको विषय हुनेछ त्यो।
तर टिआरसी विधेयक त अझै पारित भएको छैन। एमाले र काङ्ग्रेसले त अझै प्रचण्डलाई त्यसरी सशक्त ढङ्गले अगाडि बढ्न त दिँदैनन् होला नि।
टिआरसी विधेयक नेपाली काङ्ग्रेस र नेकपा एमाले गर्दैनन् के? उनीहरूले पारित गर्दै गर्दैनन्।
प्रचण्डलाई के
प्रचण्डले बुझ्नुपर्ने कुरा हो यो, अहिलेसम्म प्रचण्डले बुझ्नु भएको छैन। टिआरसी विधेयक पास गर्ने भनेको नेपाली जनताले हो। नेपाली जनताका बीचमा जानुहोस्, नेपाली जनताले पास गर्छन्। नेपाली जनताका समस्या हेर्नुहोस् पहिले। नेपाली जनताका समस्या असरल्ल छोडेर नेपाली जनतालाई लुटिन बाध्य बनाउनु भएको छ। गाउँ गाउँमा जनता लुटिएका छन्, गाउँ गाउँमा जनता समस्याग्रस्त छन्। ती समस्याग्रस्त जनतालाई समस्याबाट मुक्त गराउनुहोस्, लुटिएका जनतालाई न्याय दिलाउनुहोस्, तीबाट तपाईँको सङ्क्रमणकालीन न्याय प्राप्त हुन्छ। टिआरसी विधेयक त्यहीँबाट पारित हुन्छ, त्यहीँबाट तपाईँलाई अनुमोदित गराउँछन् जनताले। गलत बाटो अपनाउनु भयो त मैले भनिरहेको छु नि, 16-17 वर्षको समय प्रचण्डले यति नराम्रोसँग दुरुपयोग गर्नुभयो जसको प्रतिफल अहिलेसम्म उहाँले भोगिराख्नु भएको छ। पारिवारिक विपत्तिका घटनाहरू आफ्नो ठाउँमा छन्, ती विपत्तिका घटनाहरूलाई अस्वीकार गर्दै, ती विपत्तिहरूको सामना गर्दै, ती पीडाहरूलाई निल्दै, चपाउँदै, पचाउँदै राजनीतिमा अगाडि बढिरहनु भएको छ। तर राजनीतिमा विकृति र विसङ्गति, व्यथितिलाई संरक्षण गर्ने काम मात्रै गर्नुभयो उहाँले। मैले भन्न खोजेँ, नेकपा एमाले र नेपाली काङ्ग्रेसका अपराधजन्य गतिविधिहरूमा साक्षी बस्ने, उनीहरूका अपराधजन्य गतिविधिहरूमा संरक्षक बन्ने काम मात्रै गर्नुभयो उहाँले। 52 सालमा मैले फेरि पनि दोहोऱ्याएर भन्छु, 52 साल फागुन 1 गते युद्धमा जाने बेलामा नेपाली काङ्ग्रेस र नेकपा एमालेका गतिविधिहरूलाई चेतावनी दिँदै जानुभएको होइन र? अनि उनीहरूलाई दण्डित गर्नु पर्दैन? राजा मात्रै थियो दण्ड पाउने व्यक्ति, राज संस्था मात्रै थियो दण्ड पाउने व्यक्ति, यी कुलङ्गारहरू थिएनन् जसले देशका सबै उद्योगहरू बिक्री गरे।
नदीहरू।
यी कुलङ्गारहरू थिएनन् जसले देशका महत्त्वपूर्ण नदीहरू बिक्री गरे। त्यसैमा प्रचण्ड घिसारिन थाल्नुभयो। नदी बेच्नेहरूसँग सहकार्य गरेर अरू नदीहरू बिक्री गर्न थाल्नुभयो। राजा महेन्द्रले स्थापित गरेका उद्योगहरू उनीहरूले बिक्री गरेका थिए भन्दै थियौँ हामी, अरू उद्योगहरू बिक्री गर्ने अभियानमा लतपतिन थाल्नुभयो। प्रचण्डले त आफूलाई घिसार्दै लग्नुभयो त, बिग्रियो त्यहाँबाट। के मैले भन्न खोजेँ, त्यसले गर्दा जनतामा असन्तुष्टि पैदा गराएर नेकपा एमाले र नेपाली काङ्ग्रेसबाट टिआरसी विधेयक पारित गराएर जनतामा न्याय पुग्छ भन्ने खालको सोचाइ जो बनाउनु भयो त्यो सोचाइ नै सरासर गलत हो। काङ्ग्रेस र एमाले त जनताबाट दण्डित राजनीतिक पात्रहरू हुन्। यी दण्डित राजनीतिक पात्रहरूलाई साथ लिएर यिनीहरूसँग सहकार्य गर्नु नै सबभन्दा ठुलो गल्ती थियो।
हिजो रवि लामिछानेले संसदको रोस्ट्रममै उभिएर एउटा कुरा बोल्नुभएको थियो कि बेचन झा जब जेलमा थिए, कस्टडीमा थिए, उनलाई भेट्न गएर केही नेताहरूले ओहो तपाईँलाई त पक्राउ गरेछन्, एकदम गलत गरेछन् भन्ने कुरा पनि उठाउनु भएको थियो। र यो कुराले त अब आउने यो समीकरणले त केही सुशासन देला भन्ने त फिटिक्कै पनि लागेको छैन नि। हजुरको विश्लेषण के छ यसमा?
कसलाई लागेछ? मलाई कहाँबाट लागेछ र? काङ्ग्रेस र एमाले सुशासन, जो कुशासनका सूत्रधार हुन्, नेपाली काङ्ग्रेस सबभन्दा ठुलो कुशासनको सूत्रधार हो त नेकपा एमाले त्यसैको बैशाखी हो। फेरि नेकपा एमालेको बैशाखी टेकेर नेपाली काङ्ग्रेसले कुशासनको जग बसालेको छ, भ्रष्टाचारको जग बसालेको छ, तस्करी तन्त्रको जग बसालेको छ, माफिया तन्त्रको जग बसालेको छ, लुटेरा तन्त्रको जग बसालेको छ। अनि त्यसको रसस्वादन नेकपा एमालेका नेताहरूले पनि गरिरहेका छन्। यी सबै कलङ्कबाट नेकपा एमाले पनि कलङ्कित भएको छ, नेपाली काङ्ग्रेस पनि कलङ्कित भएको छ। त्यसकारण यी दुईटा पार्टीहरूबाट सुशासनको परिकल्पना गर्नै सकिँदैन, आशाको त कुरै छोडौँ। त्यसले गर्दा यिनी दुईटा राजनीतिक शक्तिबाट मुक्ति पाउनको निम्ति जनताका बीचमा जाने राजनीतिक शक्ति आवश्यक छ। त्यो अवस्थामा माओवादी केन्द्र अब आइपुगेको छ, प्रचण्ड अब आइपुग्नु भएको छ, रवि लामिछानेको साथ छ, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ उदाएको जसप्रति नेपाली जनतामा पनि आशा छ, प्रचण्डप्रति पनि नेपाली जनतामा अझै आशा हराएको छैन, अहिले अलि अलि थप पलाएको पनि छ, थपिएको छ आशा। यो आशालाई निराशामा परिणत हुन नदिने गरी प्रमुख प्रतिपक्षको भूमिकाबाट संसदमा र सडकमा पनि जोरदार ढङ्गले प्रस्तुत हुँदै अहिलेका नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ता सहयात्रालाई फलामको चिउरा बनाउन सक्नुपर्छ, ताकि यिनीहरूले चपाउने हिम्मत पनि गर्न नसकुन्, आफ्नै दाँत भाँचिने गरिकन यिनीहरूलाई अगाडि बढ्न दिनुपर्छ।
चपाउन खोज्यो भने आफ्नै बरु दाँत भाँचियोस्।
हरेक क्षेत्रमा यिनीहरूलाई खबरदारी गर्दै, नाङ्गे झार पार्दै जनतालाई सुसूचित गराउने, जनताका समस्यालाई सम्बोधन गर्ने। एउटा दुर्गा प्रसाईले वित्तीय क्षेत्रमा लुटिएका जनताका समस्यालाई सम्बोधन गरेर सडक आन्दोलन गर्न खोज्दाखेरि सडक कुन अवस्थामा पुग्यो, सत्ता कुन अवस्थामा पुग्यो? प्रचण्ड नेतृत्वकै सरकार थियो त्यो बेला। अब अहिले सरकारमा रहेको बेलामा प्रचण्डले किन गर्न सक्नु भएन त्यो उहाँलाई थाहा होला। अब सडकमा आइसकेपछि अथवा प्रमुख प्रतिपक्षी दलको भूमिकामा आइसकेपछि ती जनताका समस्याहरू सम्बोधन गर्नको निम्ति अहिलेको सत्ताधारीहरूलाई दबाब सिर्जना त गर्न सक्नु पर्यो नि। अब
62 63को हैसियतमा पुग्नु भएको छ, अघि हजुरले नै भन्नुभयो। अब यो अपर्च्युनिटीलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने प्रचण्डको हातमा छ।
बिल्कुल।